नमस्ते सेवारो सबैजनालाई, नयाँ दिन नयाँ भ्लग स्वागत छ सबैजनालाई। र म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। र आजको भ्लग चाहिँ हामी 2 नम्बर गेट अहिले भाइरल भइरहेको हिले 2 नम्बर गेटमा चाहिँ हामी अहिले जानको लागि तयारी अवस्थामा छौँ। चस्मा लगाऊँ। र आजबाट हुन गइरहेको एसई परीक्षामा सहभागी हुने सम्पूर्ण भाइबहिनीहरूलाई चाहिँ अल the best भन्न चाहन्छु। राम्ररी एक्जाम दिनुहोला है त भन्न चाहन्छु। र अहिले चाहिँ हामी अब भाइरल प्लेसमा चाहिँ यसो टिकटक सिकटक बनाउने भनेर चाहिँ हामी र मैले धनकुटा चाहिँ मेरो आज जाने प्लान थियो, तर यस्तै केही कारणले गर्दा चाहिँ म अब 2 दिन चाहिँ यहीँ हुन्छु र दुईवटा भ्लग चाहिँ मेरो गाउँले भ्लग चाहिँ आउँछ। सो सबैजनाले माया गरिदिनु होला। त्यसपछि चाहिँ मेरो धनकुटाको भ्लग आउँछ होला, सपोर्ट गरिदिनु होला। र अब चाहिँ हामी तयारी भइसकेका छौँ। यहाँबाट हामी करिब कति 15 मिनट जस्तोमा चाहिँ पुग्छौँ होइन। अनि त्यहाँबाट यताउति फोटोसोटो सेसन गरेर चाहिँ हामी फेरि तुरुन्तै यहाँ आइपुग्छौँ। सो अब चाहिँ हामी लागिसकेका छौँ। चस्मा लगाऊँ होइन। फुल चाहिँ फुलेको थियो, अब बा झरिसक्यो कि। ल अब चाहिँ हामी यहाँ आइसकेको छौँ, फोटोसोटो खिच्यो। खास चाहिँ फुलसुल छैन रहेछ अहिले चाहिँ फुलेको होइन। घर आइसकेको छु अहिले चाहिँ म। अब त्यही हो, के गर्नुपर्ने हुन्छ मैले अब के गर्नुपर्ने हुन्छ भनेर त तपाईँहरूलाई थाहै होला म कति काम गर्छु भनेर। अब चाहिँ म कामतिर लागिसकेको छु। अब घाँस काट्नु जानुपर्ने हुन्छ। सर्च पनि धोइसकेको छु। अब चाहिँ म घाँस काट्नु अब चाहिँ म घाँस काट्नु जान्छु। यसलाई चाहिँ पिक भन्छ, पिक लिम्बू भाषामा चाहिँ यसलाई पिक भन्छ। यसलाई चाहिँ वा भन्छ। उहाँ हुनुहुन्छ दलबेनी काकी, भाग्नुभयो डन के। अनि माथि नै थियो, माथि छोडिदिएँ। थोरै हो, म चाहिँ बाख्रालाई घाँस थोरै मात्रै ल्याउनुको लागि जाँदैछु।
50 भारी हो,
म कति काम गर्छु काकीलाई, काकी भनिदिनु त।
50 भारी अरे हौ कान्छोले घाँस।
3 बजे उठेर म जहिले काम गर्छु, ढिलोमा 4 बजे उठेर काम गर्छु। यहाँ भन्नु परेन भिडियोमा। आइसकेको छु। छिटो बाँड।
के को बारे होइन,
यहाँ चाहिँ
मेरो बारे होइन।
काइला बढाउ तुम्बा, तुम्बा भन्छ हाम्रो लिम्बू भाषाबाट चाहिँ बढाउ। ल मैले चाहिँ यिनीहरूलाई घाँस ल्याइदिइसकेको छु। यसको चाहिँ अहिले नयाँ बच्चा उठ मलाई छ। बाख्रालाई चाहिँ हाम्रो लिम्बू भाषाबाट चाहिँ मेदाक भन्छ, मेदाक।